प्रहरी प्रशासन धन्यवाद, धन्यवाद, धन्यवाद। प्रहरी प्रशासन धन्यवाद, धन्यवाद, धन्यवाद। वकिल साहब धन्यवाद, धन्यवाद, धन्यवाद। महिला न्यायाधीश धन्यवाद, धन्यवाद, धन्यवाद। महिला न्यायाधीश धन्यवाद, धन्यवाद, धन्यवाद। महिला न्यायाधीश धन्यवाद, धन्यवाद, धन्यवाद। सीता शर्मा धन्यवाद, धन्यवाद, धन्यवाद। सीता शर्मा धन्यवाद, धन्यवाद, धन्यवाद। हेटौँडावासीको स्वागत छ, स्वागत छ, स्वागत छ। हेटौँडावासीको स्वागत छ, स्वागत छ, स्वागत छ। सीता शर्मा धन्यवाद, धन्यवाद, धन्यवाद। हेटौँडावासीको स्वागत छ, स्वागत छ, स्वागत छ।
थोरै थोरै कुराकानी गरौँ न, एकछिन थोरै कुराकानी गरौँ न, थोरै थोरै कुराकानी गरौँ न।
यहाँ सुन्नु न, र्याली निकालिने मायाबाट भएको यहाँ सुन्नु न, यहाँ सुन्नु न, र्याली गरेर र्याली यहाँ सुन्नु न।
अदालतले जुन दुई दिनको खुन ठेक बहस र बयान सकिसकेपछि अहिले अदालतले जुन फैसला गर्यो, कस्तो किसिमको फैसला गरेर यसमा के छ तपाईँको विचार?
एकदमै जस्तो गर्नुपर्ने थियो निष्पक्ष रूपमा उहाँले दुधको दुध पानीको पानी छुट्याएर यो रिजल्टलाई बाहिर ल्याइदिनु भयो। हामी सारा 3 करोड नेपालीको ओठमा हाँसो ल्याइदिनु भयो। त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु पुलिस प्रशासन, वकिल लगायत हाम्रो श्रीमान सीता न्यायाधीश सीता शर्मा सुवेदी हुनुहुन्छ, उहाँलाई पनि एकदमै अधिकारी, सरी है, सीता शर्मा अधिकारी हुनुहुन्छ हाम्रो महिला न्यायाधीश। श्रीमान भन्छु म, श्रीमानको पोस्ट उहाँले त्यत्तिकै पाउनु भएको होइन, साँच्चै नै यही न्यायको लागि उहाँलाई चाहिँ पहिनाएर पठाएको श्रीमानको पोस्ट हो। उहाँले जस्तो पोस्ट पाउनु भएको छ त्यस्तै काम गरेर देखाउनु भयो। म उहाँलाई धेरै धेरै भन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु र हेटौँडावासीहरूलाई।
दिदी, जस्तो अहिले मन्जु दिदी, अहिले कति समयको लागि चाहिँ अदालतले आदेश दिएको छ?
आदेश हो, अहिले फैसला भएको फैसला हुनको लागि अझ बाँकी छ, साढे 2 महिना या 2 महिना 3 महिनाभित्रमा हुन्छ होइन।
फैसला होइन, आदेश हो। हजुर।
फैसला हुन त बाँकी नै छ, अझ साक्षीहरू जतिजना साक्षी हुनुहुन्छ उहाँको बयान हुनै बाँकी छ। यो हाम्रो दोस्रो चरणको लडाइँ हो। अहिले जो 4जना कारागार जानुभएको छ, हामीलाई के डर थियो भने काहीँ यो उसमा धरोटीमा छुट्छ कि भन्ने डर थियो। जुन हिजो 4जना अधिवक्ताज्यूहरूले जुन दुर्गा थापा र तुलसा थापाको बारेमा विषयबाट बोल्नु भएको थियो, त्यो बोल्दाखेरि मम्मी पनि रुनुभएको थियो र हामीलाई पनि कता कता के हुन्छ भन्ने डर थियो। तर न्याय हराएको रहन्छ, न्याय पाइयो र हामीले अहिले पनि मम्मीले भनिसक्नुभयो, माननीय आदरणीय हाम्रो महिला न्यायाधीश सीता शर्मा अधिकारीज्यूलाई एकदमै महिला भएकै न्यायाधीश महिला हुनुभएकै बेन्चमा परेको थियो र आज सुस्मिता मेरो बहिनी जुन हामी सबैको छोरी सुस्मिताले न्या*य पाएकी छिन्, आज एकदमै खुसी लागिरहेको छ। तमाम तपाईँ सम्पूर्ण विशेष गरी हेटौँडावासी विभिन्न सङ्घ संस्थाहरू, जिल्ला प्रशासन लगायत जिल्ला प्रहरी
बोल्नु बोल्नु।
अधिवक्ताहरू लगायत सम्पूर्ण तपाईँ मिडियाकर्मीहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। हामी सब एक, हामी सम्पूर्ण एक भएर लागौँ। हामी एक भएर लाग्दा आज हामी एउटा सुस्मिता बहिनीलाई न्या*य दिन सफल भएका छौँ। अबदेखि यस्ता सुस्मिता बहिनीको घटना नघटोस्। अब हामी एकदमै जागरुक र सचेत भएका छौँ। अब हामी कुनै पनि सुस्मिता बहिनी जस्तो हुन नपरोस् भनेर अगाडि बढिरहेका छौँ। फेरि पनि यो हाम्रो यति धेरै देखिराख्नु भएको छ अहिले कोरोनाको यो माहौलमा यस्तो बेलामा यो कोरोना रोग लाग्छ पनि नभनिकन एउटा सुस्मिता बहिनीले न्या*य पाउनुपर्छ। एउटा आमाको कोख रित्तिँदै गरेको आमा जुन आमा रोइरहनु भएको छ, यस्तो सुस्मिता आमाको आमा बन्न नपरोस् भनेर आज खुसीका साथ दिदीबहिनीहरू लाग्नु भएको छ। यो दिदीबहिनी हामी सम्पूर्णको लागि यो दोस्रो लडाइँ हो। अझ अबको तेस्रो लडाइँ छ हाम्रो, जुन हामीले आजीवन कारावासको लागि हामीले मागिरहेका छौँ। हाम्रो माग छ, तर हाम्रो यो आन्दोलन, यो दबावपूर्ण कार्यक्रमहरू हाम्रो जारी नै छ। अझ पनि हामी अनुरोध गर्न चाहन्छौँ सरकारसँग, अझ पनि न्यायालयसँग हामी अनुरोध गर्न चाहन्छौँ सुस्मिताको यो दुई चरणको हाम्रो यो जुन दुई चरणको छ, अझ पनि हामी अझ हर्षित भएर खुसी भएका त छैनौँ, किनकि अबको 2 महिनापछि अझ के हुन्छ के हुन्छ, अझ हामी धुरमुरै छौँ। 2 महिनासम्म हामी धुरमुरै, हिजो र आजमा हामी कति पीडामा थियो, के हुन्छ के हुन्छ भनेर 4 जना कारागार जानुभएको छ। त्यसमा पनि हामी खुसी छौँ। अझ पनि हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ न्यायालयसँग कि जुन 2 महिना या 3 महिनाभित्र जुन पनि जुन अब फैसला हुन्छ, त्यो फैसला हुने बेलामा यो सम्पूर्ण हाम्रा दिदीबहिनी हाम्रा नेपाल अधिराज्यभरि रहेका छन्, हाम्रो सम्पूर्ण जनताहरूको हाम्रो माग छ आजीवन कारागारवास होस् भनी त्यो लागू होस् भन्न चाहन्छु। र अबदेखि ए नेपालमा यस्तो कडा कानुन आयो रे, हेटौँडाको एउटा सुस्मिता हत्याकाण्डले यस्तो खालको एउटा नजिर बस्यो रे भन्ने एउटा नजिर बसाइयोस् भन्न चाहन्छु। हाम्रा दिदीबहिनीहरू सब दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। घाममा यही गाली पनि नभइकन बस्नु भएको, किनकि सबैलाई पीडा छ, सबैजना रोइरहनु भएको छ। आज हाम्रो खुसीको आँसु बगिरहेको छ, किनकि एउटा सुस्मिता बहिनीलाई हामीले गुमाए पनि आज अरू सुस्मिता बहिनी गुमाउन नपरोस् भन्नको लागि हामी लागिरहेका छौँ। गर्दा फाँसीको सजाय बन्नै पर्छ। जबसम्म फाँसीको सजाय बन्दैन तबसम्म यो हत्या हिंसा अन्त्य नै हुँदैन। त्यसैले फाँसीको सजायको माग पनि हामी गर्छौँ, यहीँबाट हामी माग गर्छौँ। अबका संविधान बन्दै गर्दा, संविधान संशोधन हुँदै गर्दा कानुनलाई अलिकति फराकिलो तरिकाले लैजाने हो कि जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यस्ता घटनाहरूको अन्त्य हुँदैन। घटनालाई अन्त्य गर्नको लागि फाँसीको सजाय हुनैपर्छ। फेरि पनि मेरा तमाम दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि
सम्पूर्ण धन्यवाद नदिँदाखेरि हामीलाई पाप लाग्छ।
दिदी, मम्मीलाई म एउटा प्रश्न, गरेँ।
हामी सम्पूर्ण धन्यवाद दिन चाहन्छु।
अब यो दोस्रो जित हो, हिजोसम्म आज बिहानसम्म रोइरहनु भएको थियो, अब खुसीको आँसु झारेर तमाम तपाईँका समर्थन, तपाईँका समर्थकहरू सुस्मिता हत्याकाण्डमा हत्याराहरूलाई चाहिँ जसरी कारवाही हुनुपर्छ भनेर माग राखिरहनुभएका तमाम दिदीबहिनीहरूको लागि चाहिँ यो भिडियो हेरेर बसेका तमाम दर्शकहरूको लागि मुस्कुराएर दुईटा शब्द भनिदिनुहोस्।
मैले के भन्छु भने हाम्रा दिदीबहिनी, दाजुभाइ, बुवा आमा सबैलाई मैले आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएको छ सङ्घ संस्था होइन। मैले सबैको नाम लिन नसकौँला, मैले नाम सम्झिन नसकौँला, त्यसको लागि अघि पछि पनि मैले नसम्झेको रहेछु भने सम्झिन सकेको छैन, म पीडामा छु। सबैले मेरो लागि एक्सक्युज गरिदिनुहुन्छ, म एकदमै आशावादी पनि छु होइन। मैले प्रत्येक सङ्घ संस्थाको नाम लिन सकेको छैन, मैले कुनै कुनै संस्थाहरू चाहिँ अब नाम लिन सकेको छु, त्यसमा चाहिँ मलाई एक्सक्युज गरिदिनु होला, फेरि पनि सरी भन्न चाहन्छु होइन। प्रत्येकलाई मैले सुस्मिता भनेर ओठमा जुन शब्द लिएर आउनुभएछ, आफ्ना छोराछोरीहरूलाई छोडेर सुस्मिताको लागि न्या*य दिलाउन आउनुभएछ। बिहानदेखिबाट आएर यो गर्मीमा यो घाम नभनेर यो एउटा पसिना हम्किँदै बस्नु भएको छ कि उहाँहरूलाई यति आभारी छु।
पल पलमा साथ दिने हामी छौँ।
आज प्लिज मलाई एकछिन चाहिँ खुसीको आँसु पनि झार्न दिनु होला, किनकि म एकदम मलाई गाह्रो हुन्छ। मलाई मेरो छोरीलाई जसरी ती हत्याराहरूले नि हिजोको दिनमा आजभन्दा 30 दिन अगाडि जुन तरिकाले निर्मम तरिकाले हिजोको बहसमा मैले यस्तो सुने कि त्यो नानीलाई मिन्स भएको पिरियडमा भुइँमा राखेर खान दिएन, लागेको बेलामा भातको गाँस आधा निलेर आधा चाहिँ मुखमै भएको बेलामा ती हत्याराहरूले मारे नि, पछाडिबाट आएर बार गरेको रहेछ कि त्यो ससुराले। मैले हिजो सुने कि मलाई यति गाह्रो भयो, यति गाह्रो भयो, मैले जिन्दगीभरि यो शब्द लिएर बस्नुपर्छ कि यसरी पछाडिबाट अगाडिबाट बार गरिदियो भने मेरो छोरीले जित्थ्यो कि लड्थ्यो मेरो छोरीले बाँच्न पाएन, तिनीहरूले यसरी मारेका छन् नि, आज तिनीहरू जिउँदो लास बनेर आज जाँदैछन् हतकडी लगाएर। म्याद छ हो 2-3 महिनालाई होला होइन, तर तिनीहरू मेरो आत्माले भन्छ कि जिन्दगीभरि जेलमा सड्नेछन् कि तिनीहरू। मेरो छोरीको खुनले, मेरो ज्वाइँको आत्माले र मेरो आँसुले तिनीहरूले कहिले मार्नु पाउने छैनन् कि तिनीहरूले कहिले मार्नु पाउने छैनन्। जति पनि हेल्प गर्नुभएको छ होइन, पुलिस प्रशासन।